नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। बलात्कार प्रयासको आरोपमा पूर्वपक्षका लागि जेल चलान भएका पूर्व सभामुख महरालाई काठमाडौँ जिल्ला अदालतको सफाई। सांसद पदमा लागेको निलम्बन फुकुवा, सांसद पद कायमै रहने। कानून न्याय तथा संसदीय मामिला मन्त्रीमा डाक्टर शिवमाया तुम्बाहाङफे नियुक्त। राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिए लगत्तै सोमबार नै सम्हालिन् पदभार। भारतद्वारा अतिक्रमित कालापानी क्षेत्रको निरीक्षणमा गएका रक्षा मन्त्री पोखरेल जमिनमै नटेकी फर्किए। हिउँका कारण ल्यान्ड नगरी हवाई निरीक्षण मात्रै। एसीसी T20 पूर्वी क्षेत्रीय छनौट क्रिकेट प्रतियोगितामा नेपालले पहिलो खेल मलेसियासँग खेल्ने। भुवन कार्कीको पुनरागमन। उद्घाटन खेलमा आयोजक थाइल्यान्डले सिङ्गापुरसँग प्रतिस्पर्धा गर्ने। र कोरोना भाइरस नियन्त्रण गर्न चीनले सुरु गर्यो नयाँ कदम। हुबेईमा आपतकालीन अवस्थामा बाहेक मानिसलाई घर बाहिर हिडडुल गर्न प्रतिबन्ध। अनिश्चितकालका लागि निजी कारको प्रयोगमा रोक। अब समाचार विस्तारमा। संसद सचिवालयको एक कर्मचारीलाई बलात्कारको प्रयास गरेको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व सभामुख कृष्ण बहादुर महराले सफाई पाएका छन्। सोमबार जिल्ला अदालत काठमाडौँले उनी निर्दोष रहेको फैसला सुनाएको हो। 141 दिन जबरजस्ती करणी उद्योगमा थुनामा रहेका पूर्व सभामुख महरालाई अदालतले सफाई दिएपछि नेपाल लाइभले तयार पारेको रिपोर्ट प्रस्तुत गर्दैछिन् सहकर्मी कमला गुरुङ।
दुवै पक्षबाट भएको बहस आइतबार सकिएपछि सोमबार जिल्ला न्यायाधीश शम्बरराज पौडेलको इजलासले पूर्व सभामुख कृष्ण बहादुर महरा निर्दोष भएको फैसला सुनाएको छ। आइतबार महराका पक्षमा वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठ, लव मैनाली, शेरबहादुर केसी, भीमार्जुन आचार्य, सविता भण्डारी बरालसँगै अधिवक्ताहरू दिनमणि पोखरेल, सुशील सापकोटा र मुरारी सापकोटाले बहस गरेका थिए। महरा पक्षका कानून व्यवसायीको बहसअघि सरकारी वकिलले बहस गरेका थिए। असोज 12 गते संसद सचिवालयकी कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोप लागेपछि उनले असोज 14 गते सभामुखबाट राजीनामा दिएका थिए। उनी असोज 19 गते पक्राउ परेका थिए। त्यसपछि अनुसन्धान गर्दै जाँदा जबरजस्ती करणी उद्योगको मुद्दा जिल्ला अदालतमा दर्ता गरिएको हो। उनलाई अदालतले मङ्सिर 6 मा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। जबरजस्ती करणी प्रयासको आरोपमा पक्राउ परी थुनामा रहेका पूर्व सभामुख निर्दोष ठहर भएसँगै उनको संसद पदमाथि लागेको निलम्बन समेत फुकुवा हुनेछ। जिल्ला अदालतले सोमबार उनी निर्दोष रहेको फैसला सुनाएपछि महराले उपभोग गर्दै आएको सांसद पदको सेवा सुविधामाथि लागेको निलम्बन फुकुवा हुनेछ। फौजदारी अभियोग लागेपछि सार्वजनिक पद धारण गरेका व्यक्तिको सेवा सुविधा निलम्बन हुने व्यवस्था संसद नियमावलीमा गरिएको छ। तर उनले सफाई पाएकाले सेवा सुविधा पाउने सोही नियमावलीमा उल्लेख छ। भ्रष्टाचारको अभियोगमा भने पद नै निलम्बनमा पर्ने कानूनी व्यवस्था छ। करिब 5 महिना अघिसम्म सभामुखको भूमिकामा प्रतिनिधि सभामा प्रवेश गर्ने महरा अब सांसदका रूपमा संसदमा पुनः प्रवेश गर्नेछन्। यसरी थुनामा बसे पनि अन्तत आफूलाई अदालतले न्याय दिएको महराको तर्क छ। सभामुख पद गुमाए पनि उनले जिल्लाको फैसलाले न्याय भएको भन्न भ्याए। कारागारभित्र रहँदा आफूलाई राम्रो व्यवहार भएको उनले बताए। केन्द्रीय कारागार दिल्ली बजारबाट आफन्तहरूको स्वागतसहित निस्केका महरा आफ्नो निवास खुमलटार लागेका छन्। सफाई पाएपछि नेकपाका अध्यक्ष पुष्पकमल दाहालले फोन गरेर बधाई दिएका छन्। अदालतले न्याय गरेको भन्दै उनलाई बधाई दिएका हुन्। महरा दाहाल निकट नेता मानिन्थे।
काठमाडौँ उपत्यकाको विद्युत वितरण प्रणालीमा प्रयोग गरिएको तारहरूलाई भूमिगत बनाउने काम सुरु गरिएको छ। काठमाडौँ उपत्यका विद्युत वितरण प्रणाली भूमिगत तथा सुदृढीकरण कार्यको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका हुन्। पहिलो चरणमा काठमाडौँको रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका विद्युतीय तारहरूलाई भूमिगत बनाउने काम सोमबार महाराजगञ्जबाट सुरु गरिएको हो। प्रधानमन्त्री ओलीले विद्युतीय वितरण प्रणालीलाई भूमिगत बनाउने कार्यलाई विकासको तीव्र गति भएको दावी गरेका छन्। उनले उच्च प्रविधियुक्त नयाँ कामको थालनी भएको र त्यो कामका लागि काम नभई नयाँ काम भएको र त्यसले काठमाडौँको सौन्दर्य बढाउने विश्वास व्यक्त गरे।
नेपालका लागि एउटा नयाँ काम काठमाडौँबाट सुरु गर्दैछौँ। अब सडकबाट तारहरू हटाउने र अन्डरग्राउन्ड बिजुली टेलिफोन कामहरू अन्डरग्राउन्ड हुन्छ, अन्डरग्राउन्ड लाने। यो विकासको तीव्र गति होइन र? यस्ता विकासका तीव्र गतिहरू विभिन्न ठाउँमा भइराखेका छन्, विभिन्न कामहरू भइराखेका छन्। यो शौकका लागि होइन, कामका लागि नयाँ काम प्रारम्भ गरेका छौँ हामीले। यसले अवश्य नै काठमाडौँको हामी ब्युटिफिकेसनका कुरा गर्छौँ, ब्युटिफिकेसनमा यसले धेरै ठुलो महत्त्वको भूमिका खेल्नेछ।
प्रधानमन्त्री ओलीले निर्धारित समयमा काम सम्पन्न गर्न पनि ठेकेदार कम्पनीलाई निर्देशन दिएका छन्।
म ठेकेदार कम्पनीलाई भन्न चाहन्छु, नेपालमा एउटा विलम्बको प्रवृत्ति छ, त्यो नहोस्। निर्धारित समयभित्र ठेकाका काम सुरु होऊन्। हामीले नीति लिएका छौँ, समयभित्र काम सुरु गर्नेलाई पुरस्कृत गर्ने, समयभन्दा ढिलो भयो भने त्यसमा दण्डित गर्ने, त्यो नीति लिएका छौँ। समयभित्र, समय अगावै काम सुरु होस्, समाप्त होस्, सम्पन्न होस् र हामीले कम्पनीलाई पुरस्कृत गर्न। यो देशको विकाससँग जोडिएको कुरो हो यो तीव्रता।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले उज्यालोलाई विश्वासिलो र भरपर्दो बनाउने नयाँ चुनौतीसँगै नयाँ कामको सुरुवात भएको बताए।
आज जो भूमिगत वितरण प्रणालीको सम्माननीयज्यूबाट यो शुभारम्भ भएको छ, यसले नयाँ युगको सुरुवात भएको हामीले महसुस गरेका छौँ। वितरण क्षेत्रमा यसको आधुनिकीकरणमा यसलाई विश्वसनीय र भरपर्दो बनाउने काममा एउटा नयाँ युगको सुरुवात भएको, नयाँ युगको थालनी भएको हामी मान्दछौँ। यस अर्थमा यो आयोजना आफैमा महत्त्वपूर्ण छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सडकमा सवारी साधनको आवागमन र पैदल यात्रुलाई असर नपर्ने गरी रातको समयमा काम गरिने र सो क्रममा क्षतिग्रस्त भएको सडक 10 दिनभित्र मर्मत गरिसक्ने दावी गरे।
छैन। वितरण लाइन मात्र होइन, प्रसारण लाइनलाई समेत सहरको भित्री भागसम्म भूमिगत गर्ने कार्यक्रम अगाडि बढाइएको छ। भूमिगत कार्य गर्दा सडकमा न्यूनतम क्षति हुने गरी परम्परागत तरिकाबाट सडक नखनी सम्भव भएसम्म होरिजेन्टल डिरेक्सनल ड्रिलिङ प्रविधि प्रयोग गरिनेछ। साथै सडक पेटी प्रयोग गर्न मिल्ने ठाउँमा सडक पेटीको प्रयोग गरिनेछ। सडक आवागमनमा तथा पैदल यात्रीहरूलाई असर नपर्ने गरी रातको समयमा काम गर्ने व्यवस्था मिलाइएको छ भने सडक खन्दा पर्न जाने असुविधाको न्यूनीकरण गरी क्षति पुगेको सडकको बढीमा 10 दिनभित्र पुनर्स्थापना गरिनेछ।
प्राधिकरणका अनुसार पहिलो चरणमा महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतको क्षेत्रहरू बालुवाटार, पानीपोखरी, बुढानीलकण्ठ, टोखा, गोङ्गबु, सामाखुसी, महाराजगञ्ज, धापासी, वसुन्धरा, शिवपुरी, चुनीखेल, सुकेधारा, धर्मस्थली, टिचिङ हस्पिटल लगायतका स्थानहरूमा भूमिगत तार बिछ्याइनेछ। डाक्टर शिवमाया तुम्बाहाङफेले कानून, न्याय तथा संसदीय मामिला मन्त्रीका रूपमा शपथ लिएकी छन्। सोमबार दिउँसो राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष डाक्टर तुम्बाहाङफेले पद तथा गोपनीयताको शपथ लिएकी हुन्। शपथ लगत्तै डाक्टर तुम्बाहाङफेले सिंहदरबार स्थित मन्त्रालयमा पुगेर पदभार सम्हालेकी छन्। गत पुसमा तत्कालीन उपप्रधानमन्त्री एवं कानून मन्त्री उपेन्द्र यादवले राजीनामा दिएपछि कानून मन्त्रालयको जिम्मेवारी स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई दिइएको थियो। केही समय प्रतिनिधि सभाको नेतृत्व सम्हालेकी तुम्बाहाङफेले उपसभामुख पदबाट केही समय अघि मात्र राजीनामा दिएकी थिइन्। नेपाल कम्युनिस्ट पार्टी सचिवालय बैठकले राजीनामा दिन आग्रह गर्ने निर्णय गरे पनि उनले केही समय राजीनामा दिन आलटाल गरेकी थिइन्। उपसभामुखबाट राजीनामा दिनुअघि सभामुख पदमा दावी गर्दै उनले राजीनामा दिन ढिलाइ गरेकी थिइन्। नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण कार्यक्रममा प्रयोग हुने निर्माण सामग्रीको गुणस्तर परीक्षणका लागि 5 ठाउँमा ल्याब स्थापना गरी काम भइरहेको जनाएको छ। मखुवेसी, महादेवटार, लेनडाँडा लगायत 5 स्थानमा ल्याब स्थापना गरी आयोजनाको निर्माण सामग्रीको गुणस्तर परीक्षण भइरहेको सेनाले जनाएको हो। सोमबार विकास तथा प्रविधि समितिमा सेनाले दिएको जानकारी अनुसार द्रुत मार्गको कटिङतर्फ 87.71% काम सकिएको छ।
हाल यस आयोजनामा एनसिबी प्याकेज 30 वटा तथा एनए प्याकेज 5 वटा मध्ये हालसम्म कटिङतर्फ 87.71%, फिलिङतर्फ 23.53% र रिन्फोर्स्ड अर्थ वालतर्फ 12.23% र मेसनरी वालतर्फ 40.67%, ग्याबिन वालतर्फ 26.32%, पाइप कल्भर्टतर्फ 38.14% तथा बक्स कल्भर्टतर्फ 31.42% प्रगति हासिल भएको छ।
आयोजना निर्माणका क्रममा अहिलेसम्म 17,949वटा रुखहरू कटान गरिएको छ। 3 चरणमा गरी वृक्षारोपणको काम पनि सुरु गरिएको जनाइएको छ। एक रुख काटे बापत 25वटा बोट वृक्षारोपण गर्नुपर्ने प्रावधान अनुसार पहिलो चरणमा 5,000 बोट रोपिएका छन्। दोस्रो चरणमा 1,10,000 र तेस्रो चरणमा 2,16,000 रुखहरू रोपिनेछन्। विभिन्न ठाउँमा देखिएका विवादका कारण आयोजनामा ढिलाइ हुन सक्नेतर्फ समितिका सदस्यहरूले सचेत गराएका छन्। भारतद्वारा अतिक्रमित नेपाली भूमि कालापानी क्षेत्र, लिपुलेक र लिम्पियाधुरा सहितको निरीक्षणमा गएका उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले त्यहाँको भूमिमा समेत नटेकी फर्किएका छन्। दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले हिउँका कारण ल्यान्ड नगरी हवाई निरीक्षण मात्रै गरेको बताए। पौडेलले हिउँ भएको हुनाले तल ल्यान्ड गरेर हेर्ने काम नभएको तर ब्याच गाउँपालिका अन्तर्गत सीमा क्षेत्रको समग्र हवाई निरीक्षण भएको जानकारी दिए। 10 जनाको टोली लिएर रक्षा मन्त्री पोखरेल सोमबार बिहान 8:45 दार्चुला सदरमुकामबाट लिपुलेख प्रस्थान गरेका थिए। निरीक्षणका क्रममा करिब 40 मिनट जति ब्यास गाउँपालिकाको आकाशमा बिताएका मन्त्री पोखरेलले नेपाली सेनाले निर्माण गर्ने भनेको दार्चुला तिङ्कर सडक त्यही क्षेत्रमा स्थापना गर्न लागि बीओपी लगायत निरीक्षण गरेका थिए। नेपालको भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरा भारतले आफ्नो नक्सामा समावेश गरेपछि नेपालले यसमा आपत्ति जनाउँदै आएको छ। दार्चुला उद्योग वाणिज्य संघले आयोजना गरेको सुदूरपश्चिम पर्यटन तथा व्यापारिक महोत्सवको उद्घाटन गर्न दार्चुला गएका मन्त्री पोखरेल त्यस क्षेत्रको निरीक्षणमा निस्किएका हुन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। एसिसी T20 पूर्वीय क्षेत्रीय छनौट क्रिकेट प्रतियोगितामा नेपालले आफ्नो पहिलो प्रतिद्वन्द्वी मलेसिया पाएको छ। एसियन क्रिकेट परिषदले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले मलेसियासँग खेल्ने भएको हो। उद्घाटन खेलको रूपमा आयोजक थाइल्यान्डले सिंगापुरसँग प्रतिस्पर्धा गर्दा प्रतियोगिताकै पहिलो दिन नेपालले मलेसियासँग फागुन 17 गते खेल्ने भएको हो। त्यस्तै नेपालले आफ्नो दोस्रो खेलमा 18 गते हङकङसँग खेल्नेछ भने 21 गते आयोजक थाइल्यान्डसँग खेल्नेछ। नेपालले आफ्नो अन्तिम खेल भने 23 गते शुक्रबार सिंगापुरसँग खेल्नेछ। प्रतियोगिताका लागि नेपाल क्रिकेट संघले यसअघि नै ज्ञानेन्द्र मल्लको कप्तानीमा 14 सदस्यीय नेपाली टिमको घोषणा गरिसकेको छ। नेपाली टिममा भुवन कार्कीले पुनरागमन गरेका छन्। नेपाली टिममा कप्तान ज्ञानेन्द्रसँगै उपकप्तान दिपेन्द्र सिंह ऐरी, पारस खड्का, विनोद भण्डारी, आरिफ शेख, करण केसी, सन्दीप लामिछाने, अविनाश बोहरा, कुशल मल्ल, सुसन भारी, पवन सराफ, सन्दीप जोरा, किशोर महतो र भुवन कार्की रहेका छन्। मुख्य प्रशिक्षकमा जगत टमटा छन् भने म्यानेजरमा माधव कुमार कर्माचार्य रहेका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनले कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि प्रकोपको केन्द्रबिन्दु मानिएको हुबे प्रान्तमा मानिसहरूको गतिविधिमा थप कडाई गरेको छ। आपतकालीन अवस्थामा बाहेक 6 करोड मानिसलाई घर बाहिर हिडडुल नगर्न सरकारले आग्रह गरेको छ भने निजी कारको प्रयोगमा अनिश्चितकालका लागि रोक लगाइएको छ। हुबे प्रान्त र त्यसको राजधानी वुहानमा नोभेल कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित भएका छन्। आइतबारसम्म 1650 जना भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। त्यहाँका मानिसहरूलाई घरभित्रै रहन भनिए पनि उनीहरू आपतकालीन अवस्थामा चाहिँ बाहिर निस्कन पाउनेछन्। त्यसका साथै खाद्यान्न तथा अन्य सामान खरिद गर्न प्रत्येक घरबाट एकजनालाई 3-3 दिनमा बाहिर निस्किन अनुमति दिइनेछ। हाउजिङहरूको एउटा प्रवेशद्वार खुला राखिनेछ। त्यहाँ बस्ने मानिसहरूले मात्रै आउजाउ गर्ने कुरा सुनिश्चित गर्नका लागि सुरक्षा निगरानी गरिने बताइएको छ। औषधि पसल, होटल, खानेकुरा बिक्री हुने पसल र चिकित्सकीय सेवा बाहेक अरू सबै कारोबार बन्द रहने जनाइएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। बलात्कार प्रयासको आरोपमा पूर्वपक्षका लागि जेल चलान भएका पूर्व सभामुख महरालाई काठमाडौँ जिल्ला अदालतको सफाई। सांसद पदमा लागेको निलम्बन फुकुवा, सांसद पद कायमै रहने।
कानून न्याय तथा संसदीय मामिला मन्त्रीमा डाक्टर शिवमाया तुम्बाहाङफे नियुक्त। राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिए लगत्तै सोमबार नै सम्हालिन् पदभार। भारतद्वारा अतिक्रमित कालापानी क्षेत्रको निरीक्षणमा गएका रक्षा मन्त्री पोखरेल जमिनमै नटेकी फर्किए। हिउँका कारण ल्यान्ड नगरी हवाई निरीक्षण मात्रै। एसिसी T20 पूर्वी क्षेत्रीय छनौट क्रिकेट प्रतियोगितामा नेपालले पहिलो खेल मलेसियासँग खेल्ने। भुवन कार्कीको पुनरागमन। उद्घाटन खेलमा आयोजक थाइल्यान्डले सिङ्गापुरसँग प्रतिस्पर्धा गर्ने। र कोरोना भाइरस नियन्त्रण गर्न चीनले सुरु गर्यो नयाँ कदम। हुबेईमा आपतकालीन अवस्थामा बाहेक मानिसलाई घर बाहिर हिडडुल गर्न प्रतिबन्ध। अनिश्चितकालका लागि निजी कारको प्रयोगमा रोक। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।